नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। गायक तथा अभिनेता प्रशान्त तामाङ पञ्चतत्वमा विलीन। प्रधानमन्त्री नरेन्द्र मोदीले तामाङको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको मसौदामा दाबी र आपत्तिहरू सुन्न 2000 थप माइक्रो पर्यवेक्षकहरू नियुक्त गर्ने आफ्नो निर्णय स्पष्ट पारेको छ। पश्चिम बंगालमा आईप्याकसँग सम्बन्धित छापा मार्ने विषयमा भाजपाले आज कलकत्ता उच्च अदालतमा राज्य सचिवालय नवन्ना अगाडि विरोध प्रदर्शन गर्न अनुमति माग्दै निवेदन दर्ता गरेको छ। आईआईटी खड़गपुरको भूविज्ञान एवं भूभौतिक विभागका प्रोफेसर प्राध्यापक अभिजित मुखर्जी 2025को अप्लाइड हाइड्रोजियोलोजी अवार्डले सम्मानित हुनुभएको छ र प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानले सशक्त र सुरक्षित भारत निर्माणमा युवाहरूको सक्रिय सहभागिता महत्वपूर्ण रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। गायक तथा अभिनेता प्रशान्त तामाङ आज पञ्चतत्वमा विलीन भएका छन्। उनको दाह संस्कार आज दार्जीलिङको आलुबारी स्थित शमशान घाटमा बौद्ध धर्म परम्परा अनुसार सम्पन्न गरियो। उनको अन्तिम शव यात्रामा उपस्थित हुन दार्जीलिङका स्थानीयहरू, विभिन्न ठाउँबाट आएका कलाकारहरू, इण्डियन आइडल तेस्रो सिजनका साथीहरू लगायत अन्यको बाक्लो उपस्थिति रहेको थियो। स्वर्गीय तामाङलाई कलाकारहरूले उनले गाएका गीतहरू गाउँदै अन्तिम विदाई दिएका थिए भने इण्डियन आइडल सिजन 3 का प्रतिस्पर्धाहरूले पनि स्वर्गीय तामाङसँग शोमा गाएको गीत गाएर अन्तिम विदाई दिए।
यस क्रममा कलाकारहरूले स्वर्गीय प्रशान्त तामाङलाई जीवित राख्नका लागि क्षेत्रीय व्यवस्थाले उचित पहल चाल्नुपर्ने माग गरेका छन्। स्मरण रहोस्, प्रथम गोर्खा इन्डियन आइडल प्रशान्त तामाङको आइतबार हृदयघातको कारण निधन भएको थियो। उनले हिन्दी अनि नेपाली दुवै भाषामा गीतहरू गाएका छन् भने नेपाली चलचित्रहरू, हिन्दी वेब सिरिजमा अभिनेताको रूपमा कामहरू गरिसकेका छन्। यसका साथै उनले हालै बलिउडको एउटा चलचित्रको छायाङ्कन पनि सिद्ध्याएका थिए। मुस्कान राई, आकाशवाणी खरसाङ।
प्रधानमन्त्री नरेन्द्र मोदीले प्रख्यात गायक तथा अभिनेता प्रशान्त तामाङको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। श्री तामाङकी श्रीमती मार्था आले तामाङलाई सम्बोधन गरिएको शोक सन्देशमा प्रधानमन्त्रीले प्रशान्त तामाङले मनोरञ्जन जगतमा आफ्नो लागि एक अद्वितीय स्थान बनाएको बताउनु भएको छ। स्वर्गीय तामाङलाई दृढ संकल्प र विशाल प्रतिभाको प्रतीकको रूपमा वर्णन गर्नुहुँदै श्री मोदीले भन्नुभयो कि तामाङको जीवन र उपलब्धिहरूले अनगिन्ती मानिसहरूलाई प्रेरणा दिइरहनेछ। प्रधानमन्त्रीले भन्नुभयो, प्रशान्त तामाङको जीवन कथाले युवाहरूलाई आफ्नो सपनामा विश्वास गर्न र ती सपनाहरू प्राप्त गर्न कड़ा परिश्रम गर्न पनि प्रेरित गर्नेछ। प्रधानमन्त्रीले तामाङको परिवार र उनका प्रशंसकहरूलाई यो क्षति सहन सक्ने शक्ति प्रदान गरून् भनेर प्रार्थना गर्नुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको मसौदामा दाबी र आपत्तिहरू सुन्न 2000 थप माइक्रो पर्यवेक्षकहरू नियुक्त गर्ने आफ्नो निर्णय स्पष्ट पारेको छ। सुनवाई केन्द्रहरूको संख्या बढाउन प्रस्तावमाथि पनि विचार भइरहेको छ। मुख्य निर्वाचन अधिकारी कार्यालयका एक वरिष्ठ अधिकारीका अनुसार यो निर्णय प्रोजेनी म्यापिङ गर्दा पत्ता लागेको ठूलो संख्यामा तार्किक विसंगतिहरूको कारणले मात्र नभई यी विसंगतिहरूको विविध प्रकृतिको कारणले पनि गरिएको हो। आयोगका अनुसार प्रोजेनी म्यापिङ लगभग 9 लाख मुद्दाहरूमा विसंगतिहरू फेला परेका थिए, जसमा कम्तीमा 6 प्रकारका त्रुटिहरू पहिचान गरिएका थिए। धेरै अवस्थामा एक भन्दा बढ़ी विसंगतिहरू फेला परेका थिए।
सीईओ अधिकारी कार्यालयको एक स्रोत अनुसार 14 फरवरीमा अन्तिम मतदाता सूची प्रकाशन हुनभन्दा अघि तोकिएको समयसीमाभित्र सुनवाई सम्पन्न गरिसक्नुपर्ने भए पनि आयोग कुनै पनि वास्तविक मतदाताको नाम सूचीबाट नहट्ने र कुनै पनि नक्कली मतदाताको नाम सूचीमा नराख्ने कुरा सुनिश्चित गर्न प्रतिबद्ध छ। यी उद्देश्यहरू प्राप्त गर्न मुद्दाहरूको गहन जाँच आवश्यक छ। त्यसैले सूक्ष्म पर्यवेक्षकहरूको संख्या हुनु आवश्यक छ। नवनियुक्त 2000 सूक्ष्म पर्यवेक्षकहरूलाई जनवरी 15मा प्रशिक्षण दिइनेछ र भोलिपल्ट विभिन्न सुनवाई केन्द्रहरूमा खटाइनेछ। पहिले जस्तै यी नियुक्तिहरू केन्द्रीय सार्वजनिक क्षेत्र उपक्रमहरू वा सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको समूह ए अनि बी श्रेणीका अधिकारीहरूबाट गरिनेछ। सिल्भेस्टर लेप्चा, आकाशवाणी खरसाङ।
पश्चिम मेदिनीपुर जिल्लाको चन्द्रकोना रोड क्षेत्र शालबानी विधानसभा क्षेत्रमा विपक्षी नेता शुभेन्दु अधिकारीमाथि भएको कथित आक्रमण र भाजपा कार्यकर्ताहरूमाथि भइरहेको राजनीतिक हिंसाको विरोधमा आज भाजपा झारग्राम संगठनात्मक जिल्लाले धिक्कार जुलूस र परिवर्तन संकल्प सभा आयोजना गरेको थियो। विपक्षी नेता शुभेन्दु अधिकारी आफै कार्यक्रममा उपस्थित भएर हिन्दू हिन्दू भाइ भाइको नारा लगाउँदै विशाल र्यालीको नेतृत्व गर्नुभयो। भाजपाले हालै चन्द्रकोना रोड क्षेत्रमा पार्टी कार्यकर्ताहरूमाथि योजनाबद्ध आक्रमणमा धेरै घाइते भएको आरोप लगाएको छ। पार्टी नेताहरूले घटनाको सम्बन्धमा शुभेन्दु अधिकारीमाथि आक्रमण गर्ने प्रयास गरिएको दावी गरेका छन्, जसले गर्दा जिल्लाभरि व्यापक आक्रोश फैलिएको छ। भाजपाले घटनाको समयमा पुलिसको निष्क्रिय रहेको आरोप लगाएको छ। सभालाई सम्बोधन गर्नुहुँदै विपक्षी नेता शुभेन्दु अधिकारीले राज्यमा राजनीतिक हिंसा सामान्य भइसकेको बताउनुभयो। उहाँले आफूमाथि भएको आक्रमण सत्तारूढ़ दलको संगठनमा व्याप्त अराजकताको उदाहरण रहेको बताउनुभयो। उहाँले तृणमूलको शासनकालमा कानून व्यवस्था पूर्ण रूपमा ध्वस्त भएको र असहमतिको आवाजलाई दबाउन हिंसाको प्रयोग भइरहेको आरोप लगाउनुभयो। श्री अधिकारीले भाजपा कार्यकर्ताहरूलाई धम्की नदिने र लोकतान्त्रिक रूपमा आफ्नो अधिकारको लागि लड्न जारी राख्ने आह्वान गर्नुभयो। पश्चिम बंगालमा इन्डियन पोलिटिकल एक्सन कमिटी आईप्याकसँग सम्बन्धित छापा मार्ने विषयमा राजनीतिक विवाद तीव्र भएको छ। भारतीय जनता पार्टी पश्चिम बंगाल इकाईले आज कलकत्ता उच्च अदालतमा राज्य सचिवालय नबन्ना अगाडि विरोध प्रदर्शन गर्न अनुमति माग्दै निवेदन दर्ता गरेको छ। न्यायाधीश शम्पा दत्त पलको एकल पीठले भाजपाको निवेदन स्वीकार गरेको छ। नबन्ना जस्तो उच्च सुरक्षा क्षेत्रको अघि विरोध प्रदर्शन गर्न उच्च अदालतले अनुमति दिन्छ वा दिँदैन भन्ने हेर्न बाँकी छ। 8 जनवरीमा प्रवर्तन निर्देशालय ईडीले आईप्याक कार्यालय र यसका सहसंस्थापक प्रतीक जैनको निवासमा एकैसाथ छापा मारेको रिपोर्ट गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जी वरिष्ठ प्रशासनिक र पुलिस अधिकारीहरूसँगै दुवै स्थानमा पुगेर केही कागजका फाइलहरू र इलेक्ट्रोनिक कागजातहरू कथित रूपमा लगेको आरोप छ। प्रवर्तन निर्देशालयले यस विषयमा सर्वोच्च अदालत र कलकत्ता उच्च अदालतमा निवेदन दर्ता गरेको छ, जसमा मुख्यमन्त्रीले आफ्नो संवैधानिक पदको दुरूपयोग गरेको र केन्द्रीय एजेन्सीको नाममा अवरोध पुर्याएको आरोप लगाएको छ। मुद्दाको सुनवाई अझै पनि दुवै अदालतमा विचाराधीन छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। पश्चिम बंगालको मुर्शिदाबाद जिल्लामा बुथ लेभल अफिसर बीएलओ को आत्महत्याको सम्बन्धमा पुलिसले तृणमूल कंग्रेसका एक कार्यकर्तालाई पक्राउ गरेको छ। पुलिस अनुसार आरोपीले मृतकबाट लिएको 20 लाख ऋण तिर्न अस्वीकार गरेका थिए, जसले गर्दा बीएलओ मानसिक रूपमा तनावग्रस्त भएका थिए। पुलिसले बताए अनुसार पक्राउ परेका तृणमूल कार्यकर्ताको पहिचान रनितला पुलिस चौकी क्षेत्रका निवासी बुलेट खानको रूपमा गरिएको छ। मृतक बीएलओको नाम हमीमुल इस्लाम हो। खानलाई लालबाग उपविभागीय अदालतमा पेश गरिएपछि 5 दिनको पुलिस हिरासतमा राखिएको छ। शुरूमा तृणमूल कंग्रेसको मुर्शिदाबाद नेतृत्वले मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआरसँग सम्बन्धित दबावका कारण मृत्यु भएको बताएको थियो। पार्टीले यस मुद्दालाई लिएर कोलकातामा पश्चिम बंगाल मुख्य निर्वाचन अधिकारी कार्यालय बाहिर पनि विरोध प्रदर्शन गरेको थियो। यद्यपि पुलिसको जाँच यो मुद्दा ऋण विवादसँग सम्बन्धित रहेको पत्ता लगाएपछि आरोपीलाई पक्राउ गरिएको छ। खरसाङ टाउन कमिटी नारी शक्तिले आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 देखि 20 सम्मका शिशु शिक्षा केन्द्रका 40 जना सह लिएर सभा गरेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको परामर्शलाई निरन्तरता दिँदै खरसाङ टाउन कमिटी नारी शक्ति टोलीले उनीहरूको समस्या बुझ्न अनि सहयोग पुर्याउनको निम्ति सम्पूर्ण रिपोर्ट पार्टी अध्यक्ष समक्ष पुर्याउनको निम्ति सभा सम्पन्न गरेको बताएको छ। खरसाङ नगरपालिकाको सभागृहमा नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानद्वारा संचालित सभालाई टाउन कमिटी नारी शक्तिका अध्यक्ष देवकी प्रधान सुब्बा, चिम्नी देवराली 28 नम्बर समष्टिका सभासद श्याम शेर्पा, नगरपालिकाका बडा बाबु सुरेन कटुवालले सम्बोधन गरेका थिए। सिलिगुड़ीका मेयर गौतम देवले आज नगर निगम अन्तर्गत वार्ड नम्बर 1 राजेन्द्र नगर क्षेत्रमा 2 दिन अघि सड़क दुर्घटनामा मृत्यु भएका एक नाबालिगको घरमा गएर गहिरो संवेदना व्यक्त गर्नुभयो। नाबालिगको मृत्युले क्षेत्रमा शोक छाएको छ। नाबालिगको डम्परले टक्कर दिएर घटनास्थलमै मृत्यु भएको थियो। मेयरले यस दुखद समयमा परिवारलाई आफ्नो समर्थन र सबै सम्भव सहयोगको आश्वासन दिनुभएको छ। पत्रकारहरूसँग कुरा गर्नुहुँदै मेयर गौतम देवले शहरमा विशेष स्थानहरूमा भारी सवारी साधनहरू, विशेष गरी डम्परहरूको आवागमन कुनै पनि परिस्थितिमा अस्वीकार्य भएको बताउनुभयो। यसले नागरिकहरू, विशेष गरी बाल बालिकाहरूको जीवनको लागि गम्भीर खतरा निम्त्याउँछ। उहाँले यस विषयमा चाँडै नै नगर निगममा एक महत्वपूर्ण बैठक बोलाएको जानकारी दिनुभयो, जसमा पुलिस अधिकारीहरू पनि उपस्थित हुनेछन्। बैठकले डम्पर र अन्य भारी सवारी साधनहरूको शहरमा प्रवेश र आवागमनको लागि समय सीमा तोक्ने साथै कड़ा नियमहरू लागू गर्ने निर्णय गर्नेछ। मेयरले भविष्यमा यस्ता दुर्घटनाहरू रोक्न सवारी साधनहरू जान सक्ने मार्ग र समय स्पष्ट रूपमा निर्धारित गरिने बताउनुभयो। भारतीय प्रौद्योगिकी संस्था आईआईटी खड़गपुरको भूविज्ञान एवं भूभौतिकी विभागका प्रोफेसर प्राध्यापक अभिजित मुखर्जी 2025 को अप्लाइड हाइड्रोजियोलोजी अवार्डले सम्मानित हुनुभएको छ। यो award International Association of Hydrogeologist IAH द्वारा प्रदान गरिएको हो भने प्राध्यापक मुखर्जी सम्मान प्राप्त गर्ने पहिलो भारतीय वैज्ञानिक बन्नुभएको छ। उहाँलाई अस्ट्रेलियाको मेलबर्नमा आयोजित एक भव्य अन्तर्राष्ट्रिय समारोह बीच यो प्रतिष्ठित पुरस्कार प्रदान गरिएको हो। युनाइटेड किङडम स्थित इन्टरनेशनल एसोसिएशन अफ हाइड्रोजियोलोजिस्ट विश्वको सबैभन्दा ठूलो भूजल विशेषज्ञ संस्था मानिन्छ, जसको नेटवर्क 135 भन्दा बढ़ी देशहरूमा फैलिएको छ। यस संस्थाले प्रत्येक वर्ष भूजल व्यवस्थापन, जल स्रोतको दिगो प्रयोग र विश्वव्यापी पानी संकटलाई सम्बोधन गर्न महत्वपूर्ण र व्यावहारिक योगदान पुर्याउने वैज्ञानिकलाई यो सम्मान प्रदान गर्दछ। सशस्त्र सीमा बल खप्रेलको 8औं बटालियनका कमान्डेन्ट मिथुल कुमारको मार्गदर्शनमा मिरिक महकुमाको टिङलिङको सीमा चौकी अन्तर्गत लिम्बू गाउँमा पशु चिकित्सा शिविर आयोजना गरियो। पशु चिकित्सा शिविरमा जनावरहरूको विभिन्न रोगहरूको जाँच र उपचार गरिएको थियो। ग्रामीण क्षेत्रहरूमा पशु स्वास्थ्य, दूध उत्पादन र स्थानीय अर्थव्यवस्थालाई सुदृढ पार्ने उद्देश्यले आयोजना गरिएको शिविरमा पशु चिकित्सक डाक्टर समीर कुमार दास र उनको टोलीले पशु स्वास्थ्य, सरसफाई र दूध उत्पादन बढ़ाउने उपायहरू साथै मौसमी रोगहरू र तिनीहरूको रोकथामको बारेमा पशुधन मालिकहरूलाई जानकारी प्रदान गरे। प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानले सशक्त र सुरक्षित भारतको निर्माणमा युवाहरूको सक्रिय सहभागिता महत्वपूर्ण रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित राष्ट्रिय क्याडेट कोर एनसीसी गणतन्त्र दिवस शिविरलाई सम्बोधन गर्दै श्री चौहानले युवाहरूलाई राष्ट्रवादको भावनालाई आत्मसात गर्न र राष्ट्रको लक्ष्य प्राप्त गर्न उद्देश्यहरू निर्धारण गर्न आह्वान गर्नुभयो। सशस्त्र बलको भूमिकालाई रेखांकित गर्दै जनरल चौहानले भारतीय सशस्त्र बललाई सबैभन्दा सम्मानित र गौरवपूर्ण पेशाहरूमध्येको रूपमा बताउनुभयो। उहाँले भन्नुभयो, वर्दी लगाएर राष्ट्रको सेवा गर्नु केवल पेशा मात्र नभएर कर्तव्य र बलिदानप्रति जीवनभरिको प्रतिबद्धता हो।
Important that you choose the correct path. You can derive happiness in your life if your path and your destination are aligned with each other. And when I'm saying your path and destination should be aligned, it's a choice we have to make today so that you reach the correct destination.
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
गायक तथा अभिनेता प्रशान्त तामाङ तत्वमा विलीन। प्रधानमन्त्री नरेन्द्र मोदीले तामाङको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको मसौदामा दाबी र आपत्तिहरू सुन्न 2000 थप माइक्रो पर्यवेक्षकहरू नियुक्त गर्ने आफ्नो निर्णय स्पष्ट पारेको छ। पश्चिम बंगालमा आईप्याकसँग सम्बन्धित छापा मार्ने विषयमा भाजपाले आज कलकत्ता उच्च अदालतमा राज्य सचिवालय नबन्ना अगाडि विरोध प्रदर्शन गर्न अनुमति माग्दै निवेदन दर्ता गरेको छ। आईआईटी खड़गपुरको भूविज्ञान एवं भूभौतिक विभागका प्रोफेसर प्राध्यापक अभिजित मुखर्जी 2025 अप्लाइड हाइड्रोजियोलोजी अवार्डले सम्मानित हुनुभएको छ र प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानले सशक्त र सुरक्षित भारत निर्माणमा युवाहरूको सक्रिय सहभागिता महत्वपूर्ण रहेको बताउनुभएको छ। यसका साथै अहिलेलाई प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो।